तर्फबाट मेरो कविताको शीर्षक छ थाहा पा भाते। यो झन्डै कविता दिउँसै बिडारी सरले नबोलुन्जेल मैले सोचेको थिएँ बोल्ने। खाना ठिक्क पारेको पाकेको सुन्तला जस्तै भएको छ घाम, हाई गर्न थालिसकेका छन् हाम्रा प्रतिभाशाली आजका प्रमुख अतिथि राम। त्यति कुरा थाहा पा भाते, तैँले अब धेरै बोल्नु हुँदैन, जानेका कुरा सबै खोल्नु हुँदैन, कम्मर कम्मर भइसकेको छ श्रोताको ठाउँ पनि। त्यति कुरा जानी जानी तैँले धेरै बोल्नु हुँदैन, थाहा पा भाते। अरूलाई गाली गर्नु हुँदैन, अरूलाई गाली गर्नु हुँदैन, जहाँ पायो त्यतै चोर गाई जस्तो चर्नु हुँदैन। जानेका कुरा भन्नुपर्छ, भनेका कुरा पहिले आफूले बुझ्नुपर्छ। उपदेश दिनका लागि शास्त्रहरू नै पर्याप्त छन्। मान्छेलाई मान्छे गर्न छोडिसकेपछि, तैँले आफ्नै घरमा तेरै छिमेकीलाई पस्न दिन छोडिसकेपछि ऊ क्रिस्चियन भयो कि ऊ मुस्लिम भयो तैँले बुझ्नुपर्छ। मान्छेलाई मान्छे गर्न छोडेपछि ऊ के हुन्छ भन्ने कुरा थाहा पा भाते। दिनको समाप्ति सूर्यास्तसँगै सबै मान्छेले थाहा पाउँछन्, मान्छे मात्रै होइन चराचर जगतले थाहा पाउँछ। त्यसैले रात र दिन छर्लङ्ग थाहा हुँदा हुँदै फेरि तैँले उज्यालो नहुन्जेलसम्म रक्सीले मातेर 4 दिनकी सुत्केरी आफ्नी स्वास्नीलाई सहवास गर्न नदिएको न्युमा बन्चराले टाउकामा हानेर आएको रगतको भलभलीमा अनि त लाली गुराँसको रङ देख्छस्। तेरो कविताले लाली गुराँसको सौन्दर्यसँग त्यही सुत्केरी मान्छेको, सुत्केरी आमाको रगतको रङको सामिप्य देख्छ कि देख्दैन? त्यति त कवि भएपछि थाहा पा भाते। भ्रष्टाचार, दुराचार तैँले देखेको पुजारीले सबैभन्दा बढी ईश्वरसँग झगडा गर्छ। ईश्वरको देउताको सबैभन्दा नजिकको शत्रु भनेकै पुजारी हो। थाहा पा भाते, तँलाई यति कुरा थाहा हुनुपर्छ। तैँले गरेका भाषणहरूमा, तैँले सुनेका भाषणहरूमा, तैँले देखेका रङ्गीन दृश्यहरूमा सौन्दर्य मात्रै छैन। सौन्दर्य रङ रङमा मात्रै हुँदैन, उजाड पाखाहरूमा पनि लाली गुराँस फुल्न सक्छ। बलात्कार गरेर आफ्नै छोरीलाई मार्ने बाबुलाई मात्रै होइन, बाँचेकी छन् भने ती नाबालिका नानीले हरेक पुरुषलाई आफ्नै बाबुको अनुहार मातिएको बाघ जस्तै देख्छिन्। थाहा पा भाते, तैँले भन्ने गरेका कुरा, तैँले मान्ने गरेका देवता, तैँले आफूले ढोग्ने गरेका ढुङ्गाहरूमा मात्रै आस्था हुँदैन। तैँले यति त बुझ्नुपर्छ, खोलाको तटमा बाँधिएका 10 गजाभन्दा ठिक छेउमा राखिएका जङ्गे पिलरहरू सारिएका छन् कि छैनन्? मेची र काली बीचको सिमानामा तैँले सुन्दै गरेका कुरा, सगरमाथाको शिखरमाथि जान खोज्ने मान्छेका जालीदार जुत्ता र पशुपतिनाथको मन्दिरभित्र जान थालेको मान्छेले खोलेका जुत्ता, दुवैको चेतना कतिको बराबरी छ, त्यति त थाहा पा भाते। यसरी धेरै मेरा कविता बिडारी सरले अघि भनिदिनु भयो, मैले यसलाई यहीँ रोकेँ। थाहा पा भाते यो श्राद्ध हो, यो 19औं श्राद्ध। कति खुसीको अवस्थामा हामी छौँ। श्रद्धाले गरिने कर्महरू श्राद्ध हुन्छन्, पिण्ड लडाएर गरिने त परम्पराको एउटा नाटकको मञ्चन मात्रै हो, जसका लागि म आफ्नै बाबालाई पनि त्यसरी नै सम्झिन्छु। थाहा नहुनेहरूलाई थाहा हुनु मात्रै सबै कुरा होइन रहेछ। थाहा दर्शन हो, थाहा चेतना हो, थाहा देशको माया हो, माटो हो। मकवानपुरमा पनि नेपालको कतिौँ सङ्ख्यामा पर्छ। बिडारी सरलाई म यो कुरा जिज्ञासा राखिरहन्छु। बम्बईमा भएका रोइरहेका नेपाली चेलीहरूमा मकवानपुरका चेलीहरू पनि छन्। सिँगै नेपालमा चेपाङ बस्तीका चेपाङ ठुल्लाई जब जब पालुङमा सबैले चिन्ने ठाउँमा आएर यसै गरी कविता वाचन गर्लान्, तब थाहा सबैसम्म पुग्यो भन्ने लाग्नेछ। मुटुभित्र बसोस् थाहा, यो चेतना हो, भाषण होइन, यो नारा होइन। थाहा मैले थाहामा आइसकेपछि मात्रै होइन, यस अघि नै पनि थाहाका बारेमा आफूले पाएको थाहा जुन थियो, तर मलाई लाग्छ यो थाहा सम्मान, यो परम्परा, यसले व्यक्ति होइन, संस्थागत रूपले, संस्था मात्रै होइन, चेतनाको एउटा प्रवाहको रूपमा सबैतिर ज्योति पुगोस् अनि मात्रै हामी बन्नेछौँ। त्यही स्वत्वको, त्यही अस्तित्वको सम्बोध हो थाहा। मैले बुझेको यति हो। त्यसैले थाहा पा भाते, तँबाट कसरी कसले तेरो स्वत्व लुट्यो बुझिस्, तँबाट कसरी कसले तेरो स्वत्व लुट्यो बुझिस्, माटो बोल्दैन आँखाको, नानी खोल्दैन। अर्थ यो थाहा पा त स्वयं निद्राबाट बिउजी, थाहा पा त स्वयं निद्राबाट बिउजिस्, बुझिस् अझै देउता मन्दिरमा छैन ढुङ्गोमा टाउको नठोक, देउता मन्दिरमा छैन ढुङ्गोमा टाउको नठोक, नाराले मुक्ति मिल्दैन झन्डाका झगडा नभोक, भुख्याचो हाँस्न सक्दैन मूर्ख विश्वास भो नगर, भुख्याचो हाँस्न सक्दैन मूर्ख विश्वास भो नगर, उठ जाग दौडी नहेर बाटो अरूका भर भो नपर, यो माटो बोल्छ हो तेरै पैतालासँग बुझ अब, यो माटो बोल्छ हो तेरै पैतालासँग बुझ अब, तेरै विवेक हो सत्य धुकधुकीसँग सोध अब, थाहा पा सपनाबाट बिउजी अस्तित्व खोज अब, थाहा पा सपनाबाट बिउजी अस्तित्व खोज अझै, पर्खेर सुखको बाटो आउन्न बुझ्न बुझ मझै। विसङ्गति छ मान्छेका बोली र व्यवहारमा, विसङ्गति छ मान्छेका बोली र व्यवहारमा, साधु चिनिन्न भो विज्ञापनको यो बजारमा, आगो देखिन्न पानीमा, आगो देखिन्न पानीमा, हिउँमा अब बुझ कुरा, थाहा पा त स्वयं तेरो निम्ति सम्बुद्ध बुद्ध होस्, थाहा पा त स्वयं तेरो निम्ति सम्बुद्ध बुद्ध होस्। धेरै धेरै धन्यवाद। आभार।